नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। निर्वाचनमा प्राप्त परिणामको निष्पक्ष समीक्षा गरी पार्टीलाई पुनर्गठन गर्ने उद्देश्यले गठित एमाले कार्यदल नै निष्क्रिय बनेको छ। यसले देखाउँछ लोकतन्त्रको ठूलो ठूलो भाषण गरेर कहिले नथाक्ने राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र चाहिँ साह्रै कमजोर छ। यसै कारण नेपालमा सबै दलका नेतृत्वको नियतमाथि गम्भीर प्रश्न उठ्ने गरेको छ। एमालेको आन्तरिक लोकतन्त्र कस्तो छ भनेर बहस गरिरहनु नै पर्दैन। कार्यदलले सुझाव सङ्कलन सम्पन्न गरी प्रतिवेदनको मस्यौदा तयार गरिसकेको अवस्थामा पनि बैठक नबसी प्रतिवेदन अलपत्र पारिनुले देखाउँछ एमाले भित्रको लोकतान्त्रिक चरित्र। अझ प्रतिवेदन कार्यदलको औपचारिक छलफल अघि अध्यक्ष केपी शर्मा ओली समक्ष पुग्नुले यसको स्वायत्ततामाथि पनि प्रश्न खडा गरिदिएको छ। पार्टीभित्र ओलीलाई नेतृत्व हस्तान्तरण गर्न दबाब बढ्दो छ, तर उनी विभिन्न बहाना र प्रक्रियागत ढिलाइ मार्फत नेतृत्वमै टिकिरहन खोजिरहेका छन्। पछिल्लो प्रतिवेदनले नेतृत्व परिवर्तनको बहसलाई बल पुर्याउने भएकाले समीक्षा प्रक्रियालाई नै सुस्त बनाइएको हो भन्ने आशंका स्वाभाविक बनेको छ। यदि यस्तै भइरहने हो भने नेतृत्वको प्रभाव वा हस्तक्षेपले एमाले भित्रको लोकतान्त्रिक अभ्यास र संस्थागत निर्णय प्रक्रियामाथिको विश्वास थप कमजोर बनाउनेछ। कुनै पनि राजनीतिक दल व्यक्तिको इच्छा भन्दा संस्थागत प्रक्रियाबाट सञ्चालन हुनुपर्छ। नेतृत्व परिवर्तनलाई सङ्कट भन्दा पनि सङ्गठन सुदृढीकरणको अवसरका रूपमा लिनुपर्छ। त्यसैले पनि बदलिदो राजनीतिक कोर्सका बीच अब ओली लगायतका नेतृत्वले सकि नसकी पार्टी हाँक्ने अडानमा बालहट देखाउनुहुन्न। जबरजस्ती र हुकुमी शैलीले तत्काल नेतृत्व जोगाउन सहयोग पुग्ला, तर दीर्घकालीन रूपमा पार्टीको विश्वसनीयता र आन्तरिक लोकतन्त्र भने सम्हाल्नै नसक्ने गरी क्षत विक्षत हुन सक्छ। अब न्युज 8का हेडलाइन्स। संसदमा राजसपाकै सांसदले गर्न थाले सरकारको चर्को आलोचना, विपक्षीलाई राहत। प्रधानमन्त्री बालेन्द्रलाई कालो चस्मा खोल्न मनिषको व्यङ्ग्य।
इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि?
सर्वोच्चको फैसलासँगै कंग्रेसको राजनीति बदलिन सक्ने आकलन। पुनरावलोकनले गगन पक्ष पनि तरङ्गित, दुवै पक्ष आफ्नै पक्षमा निर्णय आउने दाबीमा।
फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो।
सुकुम्बासी समस्या समाधानमा स्थानीय तहले अडचन थपेको संघीय सरकारको आरोप। प्रमाणीकरण धमाधम, 12 लाख सुकुम्बासी व्यवस्थापन गर्नुपर्ने चुनौती।
विपक्षी दलहरू पनि यति धेरै चाहिँ चिन्तित हुनुहुन्छ र यो विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ र यथाशीघ्र चाहिँ सल्भ गर्नुपर्छ, लाल पूर्जा दिनुपर्छ।
रामघाटमा सेती नदी थुनिएपछि सुकुम्बासी बस्ती थप जोखिममा। पोखराको भूबनोटका कारण पनि खतरा बढ्दो। निरन्तरको वर्षाले ठूला खतरा निम्तिन सक्ने विज्ञको तर्क।
पानी थुनिएर माथि बढ्दै गयो भने त्यसले अरू खोतल्छ अथवा अरू समस्या पार्छ।
र 15 बुँदे माग अघि सार्दै वैदेशिक रोजगार व्यवसायी आन्दोलित। रेमिट्यान्समा भूमिका खेल्नेहरू नै आन्दोलनमा उत्रिएपछि रेमिट्यान्स प्रवाहमा संकुचनको जोखिम, नीतिगत सुधारको माग।
वैज्ञानिक सेवा शुल्क निर्धारण गर्ने हाम्रो निर्धारण गरिनुपर्दछ भन्ने हाम्रो पहिलो शर्त छ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहलाई खोजियो। प्रतिपक्षीले केही समय संसदमा विरोध पनि गरे। विपक्षीले सरकारलाई खबरदारी गर्ने परम्परा सामान्य भए पनि सत्ता पक्षकै सांसदले घुमाउरो शैलीमा सरकारमाथि प्रश्न गरिरहेका छन्। सरकारको आलोचना गर्नेमा पार्टी सभापति रवि लामिछाने निकटका सांसदहरू रहेकाले पनि सत्ता सञ्चालन र पार्टी राजनीतिको प्रभाव संसदमा देखिन थालेको छ। एक रिपोर्ट।
कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाई अधिकांश समय सरकारको पक्षमा कडा बचाउ गर्नेमा पर्छन्। उनले जस्तोसुकै स्थितिमा पनि सरकारको प्रतिरक्षा गरिरहेको सुनिन्थ्यो, तर उनले संसदमा ग्यास अभावलाई देखाएर सरकारको चर्को आलोचना गरे। उनले किन यसरी सरकारप्रति रोष व्यक्त गरे त्यो विषय रोचक देखिन्छ। त्यसपछि रासोपाकै सांसद टीका सङ्ग्रौला ज्वालाले पनि सरकारको आलोचना आफू रक्षात्मक बनेर गरिदिइन्। आफूलाई एकजनाको फोन आएको दावी गरेकी उनले नागरिकले जीवनभर राज्यलाई कर तिर्ने र मर्दा सङ्कट बेहोर्ने विषयलाई सरकारले ध्यानमा राख्नुपर्ने कुरामा जोड थियो। जबकि पशुपति आर्यघाटमा हुने अन्त्येष्टिका निम्ति निश्चित कार्यविधि नै निर्माण गरेर गर्ने गरिन्छ, तर उनले यो विषयलाई संसदमा रोचक ढङ्गले उठाइन्।
सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ।
बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको पक्का हो, जसमा रासोपाकै सांसद इन्दिरा राणा मगरले पनि जोरदार ढङ्गले सरकारलाई उचित व्यवस्था मिलाउन अपिल गरिन्।
ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु।
यी रासोपाका सांसदहरूले गरिरहेका सांकेतिक आलोचना हुन्। रासोपाकै सांसद अमरीश कुमार सिंहले सुरु गरेको सरकारी आलोचना बढ्न थालेको देखिन्छ, जसमा सरकारको आलोचना गर्नेमा प्राय पार्टी सभापति रवि लामिछाने पक्षका नेताहरू नै देखिन्छन्। संसदमा सरकारमाथि प्रश्न गर्ने सांसदहरू रमेश ज्वाला र इन्दिरा रवि निकटकै हुन्। यसरी गरिरहेको आलोचनामा सरकारले भने आफ्नो प्रतिरक्षा गरिरहेको छ। उद्योग मन्त्री गौरी कुमारीले ग्यास अभाव हुने गरी भ्रम र अफवाह नै फैलाइएको आरोप समेत लगाइन्। पर्याप्त ग्यास आपूर्ति भएको र कुनै समस्या नभएको दावी गरेकी उनले अनावश्यक हल्लाका कारण यस्तो स्थिति आएको जिकिर गरेकी छन्।
खाना पकाउने ग्यासको आपूर्ति पर्याप्त नभएको भन्ने मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा अघिल्ला वर्षको यसै अवधिमा भएको आयातको तुलनामा हाल नियमित माग धान्न सक्ने परिमाणमा नै ग्यास आयात र वितरण भइरहेको भए तापनि 2083 साल साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भए पश्चात ग्यासको मागमा एकैपटक वृद्धि हुनु गई बजार केही असहजता सृजना भएको देखिन्छ।
प्रश्नहरू उठिरहेका छन्। राज्य प्रणाली सञ्चालनमा ढङ्गहरू नमिलेकोमा शङ्का गर्न नसकिने नै भन्न थालिएको छ। रासोपाकै सांसद मनिष झाले संसदमा उभिएर भनेका छन्, नियत ठिक छ, सत्ता सञ्चालनको ढङ्ग मिलेको छैन, नजानेको कुरा स्वीकार गरेर सिक्नुपर्छ।
इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ।
मनिषले गरिरहेका प्रश्न मधेसतर्फ पनि सोझिएका छन्। मधेस प्रकरणमा सरकारले गरिरहेको काम असामान्य रहेको जिकिर गरिरहेका छन्। मधेसमा बोर्डर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन फरक, मनिषको प्रश्न छ।
मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको?
मनिषले सवारीमा कालो सिसा हटाएको स्मरण गर्दै अर्को भनेका छन्, कालो चस्मा पनि हटाउनुपर्छ। सत्तापक्षका सांसदहरूले प्रश्न मात्रै गरिरहेका छैनन्, सरकारलाई जवाबदेही बन्न भन्दै चर्को दबाव सिर्जना गर्न थालेका छन्। यसले रासोपाभित्रको आन्तरिक राजनीतिमा देखिएको तनावले थप मलजल पाउने खतरा बढ्दो देखिन्छ। आन्तरिक किचलोको सङ्केत। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक तनाव पनि देखिन्छ। रासोपाको प्रथम महाधिवेशनमा प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको टिमले चिट नै बाँडेर मतदान गर्न आह्वान गरेको आरोप रवि पक्षको छ भने विधानमा छेडखानी गरिएको आरोप बालेन्द्र पक्षको छ। यसरी अघि बढेको आन्तरिक सङ्घर्षका बीच सभापति रवि लामिछानेले भारत भ्रमणपछि गर्न लागेको चीन भ्रमणले पनि बालेन्द्र पक्षमा केही शङ्काहरू देखिन्छन्। सभापतिले चिनिया पार्टीको निमन्त्रणामा गर्ने भनेको भ्रमणमा पनि केही आशंकाहरू देखिन्छन्। सरकारलाई पनि खास जानकारी नदिई रविले अन्तिम समयमा मात्रै जानकारी दिने गरेको भन्दै केही शङ्काहरू उब्जिनु स्वाभाविक पनि देखिन्छ। तर आन्तरिक राजनीति कसरी अघि बढ्छ भन्ने कुराले थप प्रश्न हुनेछ। विपक्षी पनि आक्रामक। संसदमा प्रतिपक्षी सांसदहरूले प्रश्न तेर्स्याउने मात्रै गरेका छैनन्, उनीहरूले सरकारको नियतमाथि गम्भीर शङ्का उठाइरहेका छन्। सरकार संसदप्रति जवाबदेही बन्नुपर्ने भनिरहेका छन्।
आज जनमुखी मौद्रिक नीति आधारभूत वर्गमा तयार गर्नुपर्छ र सहुलियत ऋण प्रदान गर्नुपर्छ। यस्तै गरी आज ब्याङ्क र वित्तीय संस्थाले धितो लिलाम गरेर मान्छेलाई सुकुम्बासी गराइरहेका छन्। यो धितो लिलाम गर्ने प्रक्रियालाई बन्द गर्नुपर्छ।
यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ।
शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन। अहिले राष्ट्रिय खेलकुद परिषद फिफासँग छलफल भन्दा पनि एन्फाको एडप्ट कमिटी या नर्मलाइजेसन कमिटी नै बनाउनमा केन्द्रित देखिन्छ, जुन स्पष्ट रूपमा नै कानुन विपरीत हुनेछ।
महँगीले चारैतिर गाँजेको छ। सबै माननीयज्यूहरू पनि भन्नुहुन्छ यो के कारणले यस्तो भइरहेको छ, यसको खोजी गर्नुपर्छ पर्दैन, सरकारले नीति कार्यक्रमहरू बनाउनु पर्छ पर्दैन, म ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूसँग पनि मेरो कुरा थियो, गइहाल्नु भएछ।
विपक्षीले संसदमा प्रधानमन्त्रीलाई जवाबदेही बनाउन रुलिङको माग गर्नेदेखि अनेक प्रश्न गरिरहेका छन्। तर सरकारले आफ्नो नियमित कामका साथै तीव्र गतिमा काम गरिरहेको दावी गरे पनि प्रश्न र चासोहरू भने बढ्दै गएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै नेपाली कंग्रेसभित्रको आन्तरिक कलहले नयाँ मोड लिएको छ, जसले गगन नेतृत्वको संस्थापनमाथि दबाव सृजना गरेको देखिन्छ भने देउवा पक्ष थप उत्साहित छ। विशेष महाधिवेशन मार्फत नेपाली कंग्रेसको कमान्ड सम्हालेका गगन कुमार थापा स्वयं नै अहिले दबावमा छन्। कंग्रेसको आधिकारिकता विवादबारे सर्वोच्चको पछिल्लो आदेश र देउवा पक्षले गर्न लागिरहेको राष्ट्रिय भेला गगनको लागि चुनौतीको रूपमा देखिएका छन्। अझ देउवाको नेपाल फिर्ती निश्चित भएसँगै कंग्रेसभित्रको गगन विरोधी खेमा खुसी छ। टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै नेपाली कंग्रेसभित्रको आन्तरिक कलहले नयाँ मोड लिएको छ, जसले गगन नेतृत्वको संस्थापनमाथि दबाव सिर्जना गरेको देखिन्छ भने देउवा पक्ष थप उत्साहित छ। विशेष महाधिवेशन मार्फत नेपाली कंग्रेसको कमान्ड सम्हालेका गगन कुमार थापा स्वयं नै अहिले दबावमा देखिन्छन्। कंग्रेसको आधिकारिकता विवादबारे सर्वोच्चको पछिल्लो आदेश र देउवा पक्षले गर्न लागिरहेको राष्ट्रिय भेला गगनका लागि चुनौतीको रूपमा देखा परेका छन्। अझ देउवाको नेपाल फिर्ती निश्चित भएसँगै कंग्रेसभित्रको गगन विरोधी खेमा थप खुसी छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले शुक्रबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन नै गरी साउन 29 देखि 31 गतेसम्म हुने नेपाली कंग्रेस संस्थापन इतर पक्षको भेलामा देउवा स्वयं सहभागी हुने र सम्बोधन गर्ने प्रश्न पारेका छन्। उनले पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएकोमा पनि खुसी व्यक्त गरेका छन्। अदालतको उक्त निर्णयलाई स्वागत गर्दै आगामी न्याय निरूपणबाट पार्टीले न्याय पाउनेमा आफूहरू विश्वस्त रहेको उनको भनाइ छ। सर्वोच्चको पछिल्लो निर्णयले भेलाको कार्यदिशामा कुनै परिवर्तन नल्याउने, बरु कार्यकर्ताहरूमा थप उत्साह जगाउने उनको दावी छ।
अब हामीले पहिलेदेखि नै निर्णय गरिसकेका थियौँ भेला हुन्छ भनेर। त्यो निर्णयले केही परिवर्तन ल्याउँदैन। झन् मलाई लाग्छ आकर्षित भएर मान्छेहरू झन् आउँछन्, उपस्थित हुन्छन्। जस्तो हामीले सम्झिएका थियौँ 10,000 20,000 मान्छे, अब त मलाई लाग्छ धेरै मान्छेहरू आकर्षित भएर आउँछन्। त्यो मात्रै मलाई लाग्छ परिवर्तन भएको छ। होइन, यो एकताबद्ध हुन सक्ने सङ्केत हो यो।
साउन 26 गते नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कने सन्दर्भमा उठाइएका आशंकाहरूबारे बोल्दै उनले कुनै पनि प्रकारको धरपकड हुने सम्भावना नरहेको प्रश्न पारेका छन्। उनले यदि धरपकड गरिए त्यसको विरोध गर्ने पनि चेतावनी दिएका छन्।
जहाँसम्म मलाई लाग्छ धरपकड हुँदैन, अब भइहाल्यो भने त्यो बेला हामी विरोध गर्छौँ।
नेपाली कङ्ग्रेसका भातृ संस्था शुभेच्छुक तथा सम्पूर्ण कार्यकर्ताहरूलाई भेलामा सहभागी हुन आह्वान गर्दै नेता कोइरालाले राष्ट्रियता, लोकतन्त्र र समाजवादको सिद्धान्तमा आधारित भएर पार्टीलाई नयाँ जीवन दिने दृढ सङ्कल्प पनि व्यक्त गरेका छन्। संस्थापन इतर पक्ष थप उत्साही देखिए पनि गगन थापा समूह भने पछिल्लो अवस्थाबाट सशङ्कित देखिन्छ, जुन स्वयं नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको पछिल्लो अभिव्यक्तिले पनि सङ्केत गर्छ। उनले विशेष महाधिवेशन वैधानिक रहेको जिकिर गर्दै अदालतमा यसको दृढतापूर्वक प्रतिरक्षा गर्ने बताइरहेका छन्।
विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ।
उनले पार्टीको विधान र प्रक्रिया सम्मत रूपमा सम्पन्न विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने बताएका छन् र उनले आफ्नो कदमको अदालतमै प्रतिरक्षा गर्ने पनि बताइरहेका छन्। उनले पार्टीका सार्वभौम सदस्यहरूको अधिकार प्रयोग गरेरै उक्त महाधिवेशन गरिएको पनि प्रश्न पारे। नेपालको संविधान र पार्टीको विधान अनुसार आगामी मङ्सिरसम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था रहेको स्मरण गराउँदै उनले तोकिएकै समयभित्र महाधिवेशन सम्पन्न हुने बताएका छन्। तर देउवा पक्षीय नेता मिन विश्वकर्माले भने अब अवस्था बदलिएको र संस्थापनको चाहना बमोजिम नै नेपाली कङ्ग्रेसको महाधिवेशन हुनेमा भने शङ्का व्यक्त गर्छन्। साथै अदालतले अब कङ्ग्रेसमा एकताका लागि अवसर सिर्जना गरेको उनको भनाइ छ।
अब गगन कुमार थापाले चमत्कारिक ढङ्गबाट विगतमा भएका सबै सर सल्लाह छलफल भेटघाट आदि इत्यादिबाट प्राप्त गरेको सुझावले यति भयो भने पार्टी मिल्छ भन्ने उहाँलाई थाहा छ। त्यो थाहा भएको विषयलाई झ्याप्प प्रस्ताव राखेर निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, वरिष्ठ नेता शेखर कोइराला र अहिले संयोजक भएका शशाङ्क कोइराला अब थपिनुभयो। अब शशाङ्क कोइरालालाई समेत भेटेर ल मैले यसो गर्ने भए मिलौँ भनेर अनौपचारिक रूपमै सकिएर औपचारिक घोषणा गर्नुभयो भने पार्टी छिट्टै एकता भयो र अदालतको प्रक्रिया पनि टुङ्ग्यो। होइन भने हिजो उहाँहरूले अदालतमा जे कुरा भनिरहनु भएको थियो र अदालतबाट जितेको कुरालाई उहाँले गौरव महसुस गर्दै अरूलाई केही पनि होइनन् भन्ने ठानिरहनु भएको थियो। अब वार्ताको औपचारिक वार्ताको प्रक्रिया चाहिँ सकियो।
नेपाली कङ्ग्रेसभित्र पार्टीको आन्तरिक एकतालाई लिएर नेताहरूबीच अहिले भनाई र प्रतिभनाई सार्वजनिक भइरहेका छन्। देउवा तिनै नेता हुन् जसको नेतृत्वमा जेनजी विद्रोह अघिसम्म नेपाली कङ्ग्रेसको कमान्ड थियो। विशेष महाधिवेशनको आधिकारिकतालाई लिएर यतिबेला कङ्ग्रेसभित्रै बहस जारी रहँदा देउवा स्वदेश फर्कँदैछन्। देउवा तिनै नेता हुन् जसको नेतृत्वमा जेनजी विद्रोह अघिसम्म नेपाली कङ्ग्रेसको कमान्ड थियो। तर जेनजी विद्रोहसँगै पार्टीभित्रको समीकरण बदलियो। पार्टीको केन्द्रीय समितिमा देउवा सहज अवस्थामा रहेको भए पनि बहुसंख्यक महाधिवेशन प्रतिनिधि उनको विपक्षमा उभिए। त्यस विद्रोहको क्रममा शेरबहादुर देउवा भौतिक आक्रमणको शिकार मात्र भएनन्, उनले पार्टी सत्ताको लगाम पनि गुमाए। उनकै महामन्त्री द्वय गगन विश्वको जोडीको विद्रोहले कङ्ग्रेसमा देउवाको सत्तालाई विस्थापित गर्यो। विद्रोहकै बलमा विशेष महाधिवेशन भयो र उक्त महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भए। गगन थापा नेतृत्वमा भएको विशेष महाधिवेशनलाई देउवा पक्षले त्यसबेला निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म चुनौती दिएको थियो। विशेष महाधिवेशनको वैधानिकतालाई लिएर दिइएको चुनौतीमा गगन समूह त्यसबेला विजयी भएको थियो भने देउवा समूह पराजित। तर सर्वोच्चको पछिल्लो आदेशसँगै यतिबेला नेपाली कङ्ग्रेसभित्रको अवस्था बदलिएको छ। अब देउवा पक्ष निकै उत्साहित देखिन्छ भने त्यसले देउवा पक्षलाई थप शक्ति पनि प्रदान गरिरहेको छ। उता गगन समूह दबावमा देखिन्छ। यस सङ्घर्षको अन्तिम पटाक्षेप कसरी हुन्छ त्यो भने अझै पनि प्रतीक्षाकै विषय छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेनको महत्वाकांक्षी योजना सुकुम्बासी समस्या समाधान होला प्रश्न र जिज्ञासा बढ्दै गएका छन्। यसमा देखिएको ढिलाइको मुख्य कारण स्थानीय सरकारको ढिला सुस्ती भएको संघीय सरकारको दावी छ। समयमै स्थानीय सरकारले तथ्याङ्क प्रमाणीकरण नगर्दा ढिलाइ भएको मन्त्री प्रतिभा रावलले संसदमै बताइसकेकी थिइन्। अधिकार प्राप्त भूमि समस्या समाधानको ताकेता गरिरहेको छ। स्थानीय तह पनि सूचना जारी गर्न लागि परेको बताउँछ। यसले समस्या सुकुम्बासी समस्या समाधान हुने संकेत देखिएका छ। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीलाई विभिन्न 7 होल्डिङ सेन्टरमा राखेर 60 दिनभित्र काम फत्ते गर्ने सरकारको लक्ष्य थियो, तर सफल भएन। दशकौंदेखि जोडिरहेको सुकुम्बासी व्यवस्थापन त्यति सजिलो त पक्कै थिएन। सरकारले आफ्नो काम गरिरह्यो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको महत्वाकांक्षी योजना सफल पार्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल लागि परेकी छिन्। अहिलेसम्म 368 परिवारलाई पूर्जा बुझाइसकिएको छ। काठमाडौँ उपत्यकाभित्रका 388 सुकुम्बासी परिवारको लगत सङ्कलन भएको फाइल उनको टेबलमा पुग्यो। त्यसपछि यो विषयले थप राजनीतिक चर्चा पायो। विपक्षी दल काङ्ग्रेस, एमाले र नेकपाले संसदमा प्रश्न समेत गरे। साउन 19 को संसद बैठकमा जवाब दिँदै मन्त्री प्रतिभा रावलले स्थानीय सरकारका कारण समस्या पैदा भएको खुलासा गरेकी थिइन्। अर्थात् काङ्ग्रेस, एमाले र नेकपाको व्हिपमा स्थानीयले समयमै काम नगरेको उनको आशय थियो। पत्राचार गरेको 2 हप्ता पुगिसक्दा पनि तथ्याङ्क प्रमाणीकरण नहुँदा उनले स्थानीय सरकारले असहयोग गरेको जवाब दिइन्।
यो विषयमा चाहिँ विपक्षी दलहरू पनि यति धेरै चाहिँ चिन्तित हुनुहुन्छ र यो विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ र यथाशीघ्र चाहिँ सल्भ गर्नुपर्छ, लाल पूर्जा दिनुपर्छ भन्ने खालको उहाँहरूले पनि यही उहाँहरूको मान्यता हो र यही अनुसार अगाडि बढेको भन्ने कुरा उहाँहरूलाई पालिकामा पनि फिल हुनु पर्यो। बासी अव्यवस्थित बसोबासीले छिटोभन्दा छिटो लाल पूर्जा पाउनुपर्छ भन्ने कुरा हजुरहरूलाई पनि फिल भएको छ भन्ने कुरा पालिका प्रमुखहरूले पनि फिल गर्नु पर्यो।
मन्त्री रावलको जवाब सुकुम्बासी व्यवस्थापनमा काङ्ग्रेस, एमाले र नेकपाले डबल गेम खेलेको भन्ने बुझिन्छ। अहिले विवादित बनेको 58 जनाको तथ्याङ्क प्रमाणीकरणको वास्तविकता के हो त्यो हेरौँ। चर्चामा रहेको 58 सुकुम्बासी 24 जिल्लाको रहेको पाइन्छ। सबैभन्दा धेरै सर्लाहीका साथ एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 6, मोरङमा 6, मकवानपुरमा 5, काठमाडौँ सुनसरी सिन्धुलीमा समान 3, रौतहट धनकुटा, सिन्धुपाल्चोक धनुषा, दैलेख, इलाम, ओखलढुङ्गा, पर्सामा समान 2 र चितवन, ताप्लेजुङ, महोत्तरी, भोजपुर, सुनसरी, कास्की, धादिङ र रसुवामा समान 1 जना परिवारको तथ्याङ्क सङ्कलनका लागि माग गरिएको छ। सूचना जारी भएको मिति र परिवार सङ्ख्या। अधिकार प्राप्त भूमि व्यवस्था समाधान समितिले 58 घर परिवारलाई विभिन्न चरणमा गरी मातहतका निकायलाई तथ्याङ्क प्रमाणीकरणका लागि पठाएको देखिन्छ। मिति 2083 3 महिना 32 गते 22 जना, मिति 2083 4 महिना 1 गते 4 जना, मिति 2083 4 महिना 4 गते 1 जना, मिति 2083 4 महिना 5 गते 2 जना, मिति 2083 4 महिना 6 गते 12 जना, मिति 2083 4 महिना 8 गते 7 जना, मिति 2083 4 महिना 11 गते 9 जना, मिति 2083 4 महिना 12 गते 1 जनाको तथ्याङ्क सङ्कलन गरी प्रमाणीकरणका लागि स्थानीय निकायलाई ताकेता गरिएको पाइन्छ। सूचना जारी गर्ने 5 पालिका को को? विद्यमान कानुन अनुसार मन्त्रालयले पठाएको विवरणमा स्थानीय तहहरूले सूचना प्रकाशन गरेर शनाखत गरिदिनुपर्ने कानुनी बाध्यता छ। यदि स्थानीय तहले सूचना निकालेन भने पुरै प्रक्रिया कानुनी रूपमै ठप्प हुन्छ, जहाँ अहिलेसम्म 5 पालिकाले मात्रै सूचना निकालेका छन्। कुरो यसैमा बिग्रिएको देखिन्छ। सूचना निकाल्नेमा राप्ती नगरपालिका 9 चितवन, उर्लाबारी नगरपालिका 4 मोरङ, महालक्ष्मी नगरपालिका 8 धनकुटा, हरिहरपुर गढ नगरपालिका 7 सिन्धुली, माछापुच्छे गाउँपालिका 6 कास्की। यीबाहेक 53 परिवारको तथ्याङ्क जारी गर्न स्थानीयले तदारुकता देखाएका छैनन्। काङ्ग्रेस, एमाले र नेकपाको डबल गेम हुन्। सदनमा सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ भन्ने स्थानीय तहलाई ढिलासुस्ती गर्न व्हिप जारी गर्ने गरेको यी दललाई आरोप लागेको छ। देशभरका 753 स्थानीय तहमध्ये अधिकांश यिनै तीन पार्टीको सरकार छ।
केही अन्य दल र स्वतन्त्रले पनि स्थानीय तहमा हाँकिरहेका छन्। वर्तमान सरकार सुकुम्बासी समस्या समाधान गर्ने गरी अघि बढेपछि रासोपाको राजनीतिक स्पेस बढ्ने भान उनीहरूले गरेका छन्। त्यसो हुँदा केन्द्रबाटै स्थानीय तहमा व्हिप जारी गरेको राजनीतिक दलहरूले डबल गेम खेलिरहेको आरोप लागेको हो। तर काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारी यो मान्न तयार छैनन्। आफ्नो वडामा 3 जनाको नाम आएको स्वीकार गर्दै सोमबारसम्म सूचना जारी गर्ने उनको दावी छ।
स्थानीय वडावासीलाई पहिलो चरणमा चाहिँ स्थानीय वडावासी 9 वडाकै नागरिकता भएकोलाई चाहिँ भूमि आयोगले फर्म भराएर फोटोसहित पठाउँछ। त्यसलाई सम्बन्धित वडा अध्यक्ष तथा वडा अध्यक्ष तोकेको मान्छेले सिफारिस गरेर पठाउने पहिलो चरण। अनि त्यसपछि पहिलो चरण पठाएपछि अनि भूमि आयोगले फाइन्ड आउट गरेर अब काठमाडौँमा त के गर्छ थाहा छैन, भूमि आयोगले फाइन्ड आउट गर्छ अनि त्यसपछि गर्ने। त्यसमा एकदम विमति, त्यो त हुँदै होइन। वडा हामी चाहिँ वडा अध्यक्षहरू सबै त्यसमा जहाँ जहाँ बसोबास गरेर त्यहाँ लागेका छन्। होइन, सबै कहीँ नलागे होला अब अरू विभिन्न जिल्लामा, हामी चाहिँ हाम्रो वडा चाहिँ म चाहिँ लागेको छु। ल।
मन्त्री प्रतिभा रावलले संसदको रोस्ट्रमबाट सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न र व्यवस्थापन गर्ने अहिलेसम्म 1600 जना कर्मचारी भर्ती गरेर 2 खर्ब 11 करोड स्वाहा पारेको पनि बताएकी थिइन्। त्यसपछि पुराना राजनीतिक दलको मुकुन्डो उत्रिएको थियो। खासमा यो समस्या समाधानमा अहिलेसम्म 18 आयोग बने पनि सार्थकता पाएका छैनन्। भूमि समस्या समाधान समिति के गर्दैछ? सुकुम्बासी व्यवस्थापनको अधिकार प्राप्त जिम्मेवारी पाएको भूमि समस्या समाधान समितिले ताहाचलमा आफ्नो काम गरिरहेको छ। बलभद्र बास्तोलाको अध्यक्षतामा रहेको समितिले बागमती सभ्यता र मातहतका निकाय मार्फत प्राप्त भएको सुकुम्बासीको पहिचान र व्यवस्थापनको काम गरिरहेको छ। यसको मुख्य काम भनेको पूर्जा वितरणमा भूमिका खेल्नु हो। यति बेला सुकुम्बासीको 3 पुस्ता विवरण अनुसार सम्बन्धित वडा, पालिका र जिल्लालाई पत्राचार गरेको छ। त्यहाँबाट सूचना जारी हुने र सुकुम्बासीले राहत पाउने पर्खाइमा छ। तर स्थानीय तहको ढिलासुस्तीले सुकुम्बासी नागरिकबाट तनाव झेल्नु परेको भान समितिमा रहेका कर्मचारीले गरिरहेका छन्।
निवेदन सङ्कलनदेखि लिएर सुरुको पहिलो कार्य प्रमाणीकरणको कार्य चाहिँ नि हाम्रो स्थानीय तहकै जिम्मेवारी भएको हुनाले त्यो स्थानीय तहबाट कार्य अगाडि बढिदियो भने त्यसपछि बल्ल जिल्ला समितिको कार्य आउँछ, नापनक्सा गर्ने र पूर्जा वितरण गर्ने कार्य आउँछ। त्यसकारण म यहाँबाट एउटा अनुरोध गर्न चाहन्छु कि स्थानीय पालिकाहरूले आफ्नो पालिकामा भएका त्यस्ता समस्याहरूको जुन निवेदकहरू छन्, लाभग्राहीहरू छन्, तिनीहरूको निवेदनहरूलाई कानुन अनुसारको प्रक्रिया चाहिँ नि यथाशीघ्र बढाइदिनु हुन मैले अनुरोध गर्दछु।
12 लाख सुकुम्बासी 500 दिनको समय सीमा। भूमि समस्या समाधान समितिका अनुसार देशभरबाट 1,06,000 भूमिहीन दलितको निवेदन सङ्कलन भएको छ। भूमिहीन सुकुम्बासीका रूपमा 1,86,000 निवेदन सङ्कलन भएका छन्। 9,54,000 अव्यवस्थित बसोबास गरी कुल 12,47,669 निवेदनहरू प्रमाणीकरणको पर्खाइमा छन्। अहिलेसम्म 9,54,000 अव्यवस्थित बसोबास गरी कुल 12,47,469 निवेदनहरू प्रमाणीकरणको पर्खाइमा छन्। उक्त समितिले सुकुम्बासी समस्या समाधान गर्न 500 दिनको समयसीमा पाएको छ। त्यसमा पनि 1000 निवेदनहरूलाई 150 दिन र 1 देखि 5000 निवेदनलाई 200 दिनको समयसीमा सरकारले दिएको पाइन्छ। सरकारले दिएको 500 दिनको समयसीमाभित्र नसकिएको खण्डमा 100 दिन समय थप गर्न सकिने क्षेत्र अधिकार तोकिएको छ। दशकौंदेखि गिजलिएको सुकुम्बासी व्यवस्थापन समाधान गर्न त्यति सजिलो विषय होइन, किनकि यसअघि पटक पटक गरी 18 समिति नै बनेका छन्, तर टुङ्गोमा कुनै पनि आयोग पुग्न सकेका छैनन्। बरु तत्कालीन सत्तासीन राजनीतिक दलले वास्तविक सुकुम्बासीको नाममा हुकुमबासीलाई पूर्जा दिने काम गरेको र अहिले सरकारलाई सकस परेको छ। तर प्रधानमन्त्री बालेन्द्र र मन्त्री रावलले व्यवस्थापन गरेरै छाड्ने रणनीतिमा लागि परेका छन्। मन्त्रालय र समितिको कामको रफ्तारले सुकुम्बासी समस्या समाधान हुने आशा पलाएको छ, तर त्यति सजिलो भने छैन। यसमा केन्द्र र स्थानीय सरकार मिलेर सुकुम्बासी समस्या समाधान गर्नु नै उत्तम विकल्प हुने कुरामा दुई मत छैन।
केही दिन यताको निरन्तर वर्षाले पोखराको रामघाटमा सेती नदी थुनिएर विशाल ताल बनेको छ, जसका कारण नदीसँगै जोडिएका सुकुम्बासी बस्ती बाढीले बगाउने जोखिममा रहेका छन्।
सेती नदीलाई लिएर पोखराको भौगोलिक बनावट अत्यन्त जोखिममा रहेको चर्चा गरिन्छ, तर सेतीले निम्त्याएको जोखिम न्यून गर्न भने कुनै निकायको ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट।
झट्ट हेर्दा यो दृश्य कुनै तालको होला भन्ने लाग्न सक्छ, तर नझुकिनुहोस्, यो कुनै ताल भने होइन। केही दिन यता निरन्तर परेको वर्षाको कारण सेती नदीमा पानीको बहाव निकै उच्च छ। यो पोखरा रामघाटमा फराकिलो रहेको सेती नदीको निकास सानो हुँदा पानी जान नसकेर विशाल ताल नै बनेको छ। सेती नदी थुनिएर ताल बन्दा अहिलेसम्म क्षति त भएको छैन, तर सम्भावित क्षतिको जोखिम भने निकै बढेको छ। दाह संस्कारका लागि बनाइएका घाटहरू पुरै जलमग्न बनेका छन्। सेती किनारसँगै 2 दर्जन बढी सुकुम्बासी बस्ती छ। बर्खा लागेपछि कति बेला बाढीले बगाउने हो भनेर जागराम बस्नुपर्ने अवस्था छ। अहिले 3 वर्ष यताकै ठूलो र डरलाग्दो तरिकाले सेती बढेको स्थानीय बताउँछन्।
अहिलेसम्म खै केही पहल गरे जस्तो लाग्दैन सर। यहाँ वर्षैपछि डुबान पनि हुन्छ, त्यहाँ पारिपट्टि त्यसलाई भट्टे तहरा भन्छ, त्यहाँ पनि एकपल्ट डुबान भएर अनि राति 12 बजे चाहिँ हाम्रो त्यो फेवातालको डुङ्गाले आएर उद्धार गरेका थिए। त्यहाँ बङ्गुर पालन पनि छ, त्यहाँकोलाई चाहिँ राति 12 बजे डुङ्गाले आएर उद्धार गरेका थिए। पहिला पनि यस्तै बाढी आएर त्यो भट्टे तहरादेखि माथि पानी गएर।
आज 3 वर्ष 4 वर्ष पछाडि आयो यहाँसम्म, नत्र भने यो तल मात्रै आउँथ्यो। अहिले चाहिँ 3 वर्ष पछाडि यहाँसम्म आयो, नत्र भने त्योभन्दा अगाडि त यहाँ माथि पुग्थ्यो, यहीँ माथिसम्म पुग्थ्यो।
सेती नदी पोखराको अधिकांश भागमा भूमिगत भएर बगेको छ। पोखराको बीच भाग अर्थात् रामघाटमा भने सेती सतहमा देखिन्छ। यसको आसपासको क्षेत्र अत्यन्तै जोखिममा रहे पनि सुकुम्बासीका नाममा बस्ती बस्ने क्रम भने नरोकिँदा जोखिम झनै बढ्दैछ। पछिल्लो समय झन्झन गहिरिँदै गएको सेती खोज र निरन्तरको वर्षाका कारण कति बेला ठूलो दुर्घटना निम्तिने भन्ने इतिहासविदको चिन्ता छ।
देख्नु भएको छ, त्यो साँगुरो जुन ऊ छ नि, गल्छी छ नि साँगुरो, माथि सेती बढेर आउँदा त्यसको फ्लो चाहिँ नि स्मुथली जान सक्दैन, त्यहीँ चाहिँ के हुन्छ त्यो रोकिन्छ। र कुनै दिन चाहिँ त्यो त्यस्तो चाहिँ स्थिति आउन सक्छ। समयमा राज्य सरकारले स्थानीय सरकारले चाहिँ सङ्घीय र स्थानीय सरकारले बुद्धि पुर्याएर यसलाई चाहिँ प्लानिङ गरेन भने यो पोखरा जलाममै मात्र नभएर यो त्यो माथिबाट चाहिँ यो भरियो र यसले चाहिँ एकदमै चाहिँ उ गरिदियो भनेदेखि सोइल इरोजनका कुरा हुन्छन्। त्यसले चाहिँ भोलि यो क्षेत्रै चाहिँ नि मतलब यो महेन्द्र पुल अझ माथिदेखि चाहिँ यो चाहिँ नि यो तहस नहस हुन सक्ने स्थिति छ।
पोखराको भूबनोट र निरन्तर वर्षाले भाँसिन सक्ने सम्भाव्यताले पोखरालाई वर्षेनी जोखिमतर्फ धकेलेको भूगोलविदको बुझाइ छ। नदी थुनिएर आफ्नो गतिमा जान नपाउँदा निरन्तर जमिनलाई खियाउनाले जोखिम बढेको भूगोलविद कृष्णप्रसाद पौडेल बताउँछन्।
तर एकातिर पोखरा फर्मेसनको ग्राभेल छ यसको पूर्वपट्टि, पश्चिमपट्टि घाचोक फर्मेसनको अलि पुरानो चुन मिसिएको जसलाई हामी कङ्ग्लोमेरेट अथवा बाध्य भन्छौँ त्यो छ। त्यो चुन मिसिएको चाहिँ अलि चाँडै पानीले खियाउँछ, त्यसमा क्यालकारियस क्ले भन्ने हुन्छ, त्यसमा जब माथिको पानी जान्छ त्यसले चाहिँ खियाउँछ। र पश्चिमपट्टिको पाटो अलिकति भित्र खोलेर पटक पटक त्यो ढिकहरू खस्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि जोखिम चाहिँ त्यो ढिक खसेर हुने जोखिम एउटा छ। अर्को पानी त्यो साँगुरोमा पानी थुनिएर माथि बढ्दै गयो भने त्यसले अरू खोतल्छ अथवा अरू समस्या पार्छ भन्ने।
पोखराको भूबनोट, बेला बेलामा भएका जमिन भाँसिने घटना र भूमिगत रूपमा बगेको सेतीका कारण पोखराको जोखिमबारे बेला बेला चर्चा हुने गर्दछ। तर त्यो चर्चालाई दीर्घकालीन समाधानको बाटोतर्फ भने कुनै निकायले लैजान सकेका छैनन्।
निरन्तर परेको वर्षाका कारण सेती नदी रामघाट क्षेत्रमा बनेको यो विशाल जलाशयले आसपासका बस्तीमा जोखिम बढाएको छ। वर्षायाममा मात्रै जोखिमको चर्चा गर्ने भन्दा पनि सम्भावित विपद रोक्न दीर्घकालीन योजना र प्रभावकारी व्यवस्थापन आवश्यक छ। अन्यथा सेतीको जोखिमसँगै आसपासका बासिन्दाको त्रास वर्षेनी बढ्दै जाने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि राजु गिरी, कास्की।
प्रादेशिक अस्पताल जलेश्वरमा सेवा लिन आउने नागरिक अनाहकमा पीडित बन्न पुगेका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट, अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष बीचको तालमेल समस्या र भिडियो एक्सरे गर्ने स्वास्थ्यकर्मीको बाँकी इन्सेन्टिभ जस्ता आन्तरिक विवादका कारण सेवाग्राहीलाई मर्का परिरहेको छ। एक रिपोर्ट।
प्रादेशिक अस्पताल जलेश्वरमा भिडियो एक्सरे सेवा बन्द भएपछि बिरामीहरू निजी स्वास्थ्य संस्थामा महँगो शुल्क तिरेर सेवा लिन बाध्य छन्। अस्पताल प्रशासनले प्राविधिक कारणले सेवा बन्द रहेको सूचना टाँस गरी सेवा अवरुद्ध रहेको बताएको छ।
तर भित्री कुरा भने भिडियो एक्सरे गर्ने चिकित्सकलाई इन्सेन्टिभ उपलब्ध नगराइएका कारण सो सेवा विगत 2 हप्ताभन्दा बढी समयदेखि बन्द रहेको छ।
डेलिभरीको अवस्था छ, उसलाई अल्ट्रासाउन्ड गर्नुपर्ने छ, तर अल्ट्रासाउन्ड भइरहेको छैन। यो चाहिँ यो अब यो प्राविधिक त्रुटि हो भने 20 दिनदेखि एउटा प्राविधिक त्रुटि हो कि अरू केही कारण हो? अब किनभने हामीले सुनेअनुसार चाहिँ कर्मचारीको इन्सेन्टिभ नदिएर चाहिँ यो सेवा अवरुद्ध भएको छ।
यो 20-25 दिनदेखि म 2-3 दिन अगाडि आफ्नै पेसेन्ट लिएर आएको अल्ट्रासाउन्डको लागि। मलाई नै भन्दै थियो तपाईँ बाहिर गएर गराएर आउनुहोस्। अनि मैले त्यहाँ हल्ला गर्दा यो प्राविधिक समस्या हो के समस्या हो भनेर केही भन्दैन, तर बिग्रेको देखिन्छ। यो धेरै गुनासोको विषय हो।
प्रादेशिक अस्पताल जलेश्वरका निमित्त कार्यालय प्रमुख डाक्टर रवि श्रीवास्तवले इन्सेन्टिभकै समस्याको कारणले 2 हप्ताभन्दा बढी समयदेखि भिडियो एक्सरे सेवा सुचारू हुन नसकेको स्वीकारे। आर्थिक वर्ष 2082-83 मा चिकित्सकहरूलाई इन्सेन्टिभ नदिएका कारण सेवा बन्द गरेको बताउँदै समस्या समाधानको पहल गरिरहेको निमित्त कार्यालय प्रमुख डाक्टर रवि श्रीवास्तवको भनाइ छ।
यस्तो छ, अल्ट्रासाउन्ड हाम्रो यहाँ कन्सल्टेन्ट एमडिजिपी डाक्टर रोशन शाहले गर्दै हुनुहुन्छ। अब आर्थिक वर्ष 82-83 को इन्सेन्टिभहरू अहिले आउन बाँकी छ। त्यो इन्सेन्टिभहरूको टुङ्गो नलागेको कारणले हैन अहिले अल्ट्रासाउन्ड बन्द छ। त्यो म र अध्यक्षज्यू त्यो कुरा टुङ्गो लगाउने क्रममा छ। त्यो टुङ्गो लाग्ने बित्तिकै अल्ट्रासाउन्ड सेवा सुचारू हुनेछ।
प्रादेशिक अस्पताल जलेश्वरका अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष रोहित प्रसाद ठाकुरले पनि काम गर्ने चिकित्सकहरूलाई इन्सेन्टिभ नदिएकै कारणले सेवा अवरुद्ध भएको बताए। उनले सेवा सुचारूको पहल गरिरहेको बताउँदै अस्पताल व्यवस्थापन समितिको जेठ 28 गते बसेको बैठकले इन्सेन्टिभ दिने निर्णय गरे पनि सो किन वितरण गरिएन आशंका छन्।
यहाँ हामीले पटक पटक सेवाग्राहीलाई कुनै समस्या नहोस् भनेर ठाउँ ठाउँमा अनुगमन पनि गरेको हो, पटक पटक भनेको पनि हो। हाम्रो कार्यालय प्रमुखज्यूले त्यो इन्सेन्टिभको लागि कुरा गर्नुभएको थियो, जुन कि इन्सेन्टिभ हामीले निर्णय पनि समितिबाट गरिसकेका हौँ, त्यसको लागि पैसा पनि छुट्याइसकेका थिए, तर त्यो पैसा डाक्टर साहबहरूले पाउनु भएन। त्यसको लागि उहाँहरूले म यो अल्ट्रासाउन्ड गर्दिनँ, यो गर्दिनँ, ऊ गर्दिनँ थरी थरी गरिरहेछन्। त्यो मलाई पनि थाहा छ।
स्वास्थ्य सेवा जस्तो संवेदनशील संस्थाले अस्पतालको आन्तरिक तथा प्रशासनिक समस्याकै कारण सेवा ठप्प पार्नु, आम नागरिकलाई अनाहकमा समस्या दिनु स्वाभाविक रूपमा लिन सकिँदैन। तर यसको समाधान कसरी होला सर्वसाधारणले सोध्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले देशको अर्थतन्त्र धान्न सहयोग पुर्याइरहेका म्यानपावर व्यवसायीले सरकार विरुद्ध दबाव बढाएका छन्। 15 बुँदे माग अघि सार्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले शुक्रबारदेखि वैदेशिक रोजगारीमा श्रमिक पठाउने सम्पूर्ण प्रक्रिया बन्द गर्ने घोषणा गरेको छ। व्यवसायीहरूले नीतिगत सुधार नभएसम्म कामदार नपठाउने अडान लिएका छन्। एक रिपोर्ट।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार क्षेत्रका नीतिगत समस्या समाधान नभएको भन्दै शुक्रबारदेखि श्रमिक विदेश पठाउने कार्य पूर्ण रूपमा स्थगित गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले रेमिट्यान्सले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान पुर्याए पनि सरकारले समयअनुकूल नीति सुधार नगर्दा व्यवसायी र श्रमिक दुवै प्रभावित भएको जनाएको छ। संघले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष संशोधन, पारदर्शी लागत निर्धारण, वैज्ञानिक सेवा शुल्क, श्रमिक लक्षित गन्तव्य मुलुकको हवाई भाडा घटाउने तथा कृत्रिम अभाव अन्त्य गर्न माग गरेको छ। युरोपका नयाँ श्रम बजार, दक्षिण कोरियाको E7 visa, जापानको ESD कार्यक्रम सञ्चालन, महिला घरेलु कामदारका लागि नयाँ गन्तव्य खुल्ला गर्ने र विभिन्न मुलुकमा देखिएका प्रशासनिक तथा बिचौलिया समस्या कूटनीतिक पहल मार्फत समाधान गर्नुपर्ने माग पनि अघि सारिएको छ।
तर आज स्थिर सरकार भएको कारणले गर्दाखेरि अविलम्ब फास्ट ट्र्याकबाट हामीलाई अघि पनि मैले भनेको छु, सबैभन्दा बढी ठुलो सङ्ख्यामा सेवाग्राहीहरूले सेवा लिने क्षेत्र भएको हुनाले फास्ट ट्र्याकबाट वैज्ञानिक सेवा शुल्क निर्धारण गर्ने हाम्रो निर्धारण गरिनुपर्दछ भन्ने हाम्रो पहिलो शर्त छ। यो विषय मैले यहाँ राखेँ। 3 नम्बरमा श्रमिक लक्षित श्रम गन्तव्य मुलुकको हवाई भाडा दर न्यूनीकरण र कृत्रिम अभाव सिर्जनाको अन्त्य, यो हाम्रो अर्को चाहिने महत्त्वपूर्ण माग छ।
संघले मागपत्र प्रमाणीकरण र श्रम स्वीकृतिलाई पूर्ण रूपमा स्वचालित बनाउन 5000 भन्दा बढी नेपाली श्रमिक रहेका मुलुकमा श्रम सहचारी तथा काउन्सिलर नियुक्त गर्न, व्यवसायीले राखेको धरौटीको ब्याज उपलब्ध गराउन र श्रमिकलाई बिना धितो सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। अध्यक्ष खत्रीले विशेष परिस्थितिमा सरकारकै निर्णय कार्यान्वयन गर्दा व्यवसायीमाथि कारबाही गरिएको आरोप लगाउँदै अब नीतिगत सुधार नभएसम्म श्रमिक नपठाउने स्पष्ट चेतावनी दिएका छन्।
वैदेशिक रोजगार क्षेत्र सुधार सम्बन्धी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका मागहरू यस प्रकार छन्। एक नम्बरमा विशेष परिस्थितिमा सरकारद्वारा भएको निर्णय मान्दा विभिन्न मितिमा 598, 39 र 124 इजाजत पत्रवाला संस्थालाई वैदेशिक रोजगार विभागद्वारा गरिएको कारबाही अविलम्ब फिर्ता गरिनुपर्दछ।
संघले आफ्ना सबै माग सम्बोधन नभएसम्म शून्य समय घोषणा गर्दै वैदेशिक रोजगारीमा श्रमिक पठाउने सम्पूर्ण प्रक्रिया बन्द रहने जनाएको छ। व्यवसायीहरूको यो निर्णयले वैदेशिक रोजगारीमा जान तयारी गरिरहेका हजारौं नेपाली श्रमिक प्रत्यक्ष प्रभावित हुने देखिएको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. Pokhara एभेन्जर्सले तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि श्रीलङ्काका अनुभवी अलराउन्डर धनञ्जय लक्षणलाई टोलीमा अनुबन्ध गरेको छ। यसअघि पनि एनपीएलको दोस्रो संस्करणमा धनञ्जयले पोखराबाटै खेलेका थिए। उनी पोखरामा भित्रिने दोस्रो विदेशी खेलाडी बनेका छन्। यसअघि पोखराले बङ्गलादेशी अलराउन्डर सकिब अल हसनलाई टोलीमा अनुबन्ध गरिसकेको छ। धनञ्जय बायाँ हाते ब्याटर तथा दायाँ हाते मिडियम फास्ट बलर रहेका छन्। श्रीलङ्काको राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट समेत उनले खेलिसकेका छन्। 27 वर्षीय धनञ्जयले श्रीलङ्काबाट 3 ओडिआई खेल खेलेका छन्। यस्तै उनले टी20 तथा T20मा 70 खेल खेल्दै 48 विकेट लिएका छन्। पोखराले यस संस्करणका लागि मार्की खेलाडी कुशल भुर्तेल सहित सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण ठगुन्ना, दिनेश खरेललाई रिटेन गरेको थियो। विवेक राणा मगर, सुदीप अर्याल, सन्नी बिके, विपिन आचार्य तथा प्रतीक पोखरेललाई अक्सन मार्फत टोलीमा आबद्ध गरिसकिएको छ। टोलीका मुख्य प्रशिक्षकमा श्रीलङ्काका पूर्व अन्तर्राष्ट्रिय खेलाडी बलापुवाडुगे अजन्ता विस्लो मेन्डिस नियुक्त भइसकेका छन्। तेस्रो संस्करणको एनपीएल ट्रफी चुम्ने लक्ष्यसहित पोखराले खेलाडी छनौट गरेको छ। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संसदमा राजसपाकै सांसदले गर्न थाले सरकारको चर्को आलोचना, विपक्षीलाई राहत। प्रधानमन्त्री बालेन्द्रलाई कालो चस्मा खोल्न मनिषको व्यङ्ग्य।
इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि?
सर्वोच्चको फैसलासँगै कंग्रेसको राजनीति बदलिन सक्ने आंकलन। पुनरावलोकनले गगन पक्ष पनि तरङ्गित, दुवै पक्ष आफ्नै पक्षमा निर्णय आउने दाबीमा।
फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो।
सुकुम्बासी समस्या समाधानमा स्थानीय तहले अडचन थपेको संघीय सरकारको आरोप। प्रमाणीकरण धमाधम, 12 लाख सुकुम्बासी व्यवस्थापन गर्नुपर्ने चुनौती।
विपक्षी दलहरू पनि यति धेरै चाहिँ चिन्तित हुनुहुन्छ र यो विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ र यथाशीघ्र चाहिँ यो सल्भ गर्नुपर्छ, लाल पूर्जा दिनुपर्छ।
रामघाटमा सेती नदी थुनिएपछि सुकुम्बासी बस्ती थप जोखिममा। पोखराको भूबनोटका कारण पनि खतरा बढ्दो। निरन्तरको वर्षाले ठूला खतरा निम्तिन सक्ने विज्ञको तर्क।
पानी थुनिएर माथि बढ्दै गयो भने त्यसले अरू खोतल्छ अथवा अरू समस्या पार्छ।
र 15 बुँदे माग अघि सार्दै वैदेशिक रोजगार व्यवसायी आन्दोलित। रेमिट्यान्समा भूमिका खेल्नेहरू नै आन्दोलनमा उत्रिएपछि रेमिट्यान्स प्रवाहमा संकुचनको जोखिम, नीतिगत सुधारको माग।
वैज्ञानिक सेवा शुल्क निर्धारण गर्ने हाम्रो निर्धारण गरिनुपर्दछ भन्ने हाम्रो पहिलो शर्त छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।